फाइदा लिनको निम्ति राजनीतिक पार्टीहरूले त्यसो गर्थे। तर अहिले कुनै पनि राजनीतिक पार्टीले यो इस्युलाई, विपक्षी दल होस् या अरू दलहरू, प्रमुख विपक्षी या अरू दलहरूले यसलाई त्यसरी मुखर रूपमा यो किताबमाथि लगाइएको करका विषयमा त्यस्तो इस्यु उठाएका छैनन्। र उनीहरूले उठाउँदा जुन अलिकति ढुङ्गामुढा आगजनी टाइपले उनीहरूले आन्दोलन गर्थे, तर हामी किताब पढ्नेहरूले गर्ने आन्दोलन भनेको, दबाब भनेको यस्तै प्रकारको हुन्छ। अक्षरकै माध्यमबाट सरकारलाई यो ट्याक्स फ्री गर्नको निम्ति यो जुन दबाब कार्यक्रम राखिएको छ, यो चाहिँ हामी सबैको लागि, सबै अक्षर प्रेमीको लागि, हामी अक्षरका किसानहरूको लागि एकदमै एउटा सुन्दर कुरा हो र हामी सबैको यसमा सहभागिता छ, एकदमै समर्थन छ। र यो यसरी यो सुन्दर ठाउँमा, यो ऐतिहासिक ठाउँमा यसरी किताब पढेर हामीले सरकारलाई दबाब दिइरहँदा मलाई कस्तो लागिरहेछ भने भोलि भोलि यहाँ किताब पढ्ने नै संस्कार हुन्छ होला। कतै टक्क किताब बसेर के अरे राखेर एउटा सधैँ यो पछि ट्याक्स फ्री भइसकेपछि पनि किताब पढ्ने संस्कारको यता कतै विकास हुन्छ होला र पछि पछिसम्म पनि त्यो संस्कार बस्छ होला जस्तो लाग्छ। जस्तो म 2-3 वर्ष अगाडि लन्डन गएको थिएँ सेक्सपियरको जन्मस्थानमा। अनि सेक्सपियरको घर भएको ठाउँको उनको आँगनमा चाहिँ सेक्सपियरका विभिन्न नाटकका दृश्यहरू मञ्चन गरिँदो रहेछ। जाने दर्शकहरूले, त्यो सङ्ग्रहालय अवलोकन गर्ने दर्शकहरूले सेक्सपियरको कुनै नाटकको जुन सिन आफूलाई मन परेको छ, जुन पात्र आफूलाई मन परेको छ, त्यसको अभिनय गरेर देखाइदिनुहोस् भनेपछि, अनुरोध गरेपछि उनीहरूले 5-7 मिनट चाहिँ त्यो कुनै एउटा दृश्य देखाइदिने रहेछन्। त्यो लामो एउटा संस्कार बसेको। त्यस्तै यो पनि एउटा ओपन रिडिङ त्यस्तो ठाउँ पनि भोलि यसका माध्यमबाट बन्छ कि जस्तो पनि लाग्यो। एकदम यो खुसीको कुरा हो र यो मुभमेन्टमा एकदमै हामी सबै लेखकहरूको समर्थन छ, हामी प्रकाशकहरूको पनि सबैको समर्थन छ। सङ्गठित रूपमा त्यस्तो ठुलो कार्यक्रम भइरहेको थिएन, अब यसले अझै बृहत रूप लिँदै जानेछ भन्ने मलाई लागेको छ। र यहाँहरूलाई यो मुभमेन्टको लागि धेरै धेरै धन्यवाद। हाम्रो यसमा एकदमै ठुलो सहभागिता छ। नमस्कार, धन्यवाद।